हेरो हेरो लर्को, हमन गाउँक दुई ठो हिरो उग्रे। पुरा भिलेन अस एक ठो त यी हेर, the great खली वाला भिलेन अस निहिंगत।
दादागिरी।
कहाँ जाए तुरे जुत्ता उत्ता लगा के?
के छ साथीहरू? मुमफली खाँदै पानी चार्नुको मजै बेग्लै रहेछ के साथीहरू। हाम्रो करेसा बारी, आफ्नै करेसा बारीबाट उब्जाएको यो गोबी, बन्दगोबी, यो बन्दगोबी, यो गाँठगोबी, यो फुलगोबी। Hello and good evening साथीहरू, के छ, सन्चै हुनुहुन्छ? तपाईंहरूलाई फेरि पनि स्वागत छ मेरो नयाँ भिडियोमा। म विशाल थारू फेरि पनि स्वागत गर्छु विशाल थारू भ्लग्समा। सो साथीहरू, आज अलिकति ढिलो भए पनि म आएको छु मेरो खेतमा। साथीहरू, टक्रक्क हेर्नुहोस् है, उता पारीहरूको खेत, यता सट्ट लाएर यो एक, दुई, तिन, चार, पाँचवटा गरा कति छ साथीहरू। यो सबै सबै गरामा हैन पानी चार्नको लागि म आज आइसकेको छु। आज अलिकति ढिलो चाँडो भए पनि मैले भ्लग चाहिँ सुरु गरेको छु साथीहरू, किनकि हेर्नुहोस्, यो चाहिँ हाम्रो खेतमा पानी गइरहेछ है। म बिहान सुतेर उठ्ने बित्तिकै के आँखा पनि धो छैन, आँखा पनि धो छैन क्या साथीहरू। उठ्ने बित्तिकै मेसिन लिएर खोलामा गएँ, खोलाबाट यो पाइप साइप के के नमाउँदा नमाउँदै हैन, अलिकति गुड मर्निङदेखि गुड इभिनिङ भइसक्यो साथीहरू। अब टक्क लाएर यो जुन छ यो एक, दुई, तिन, चारवटा गरामा पानी चार्नुपर्ने छ हैन। तो दोस्तों, कैसे हो आप लोग, हैन? अब यस्तो पाइप नामेको यस्तो हिँड्नुपर्छ, यो साइड साइडमा एक दुई खुट्टा मिलाई मिलाई हिँड्नुपर्छ क्या। टक्क त्यहाँ खोला छ हैन, हो त्यो रुखहरू भएको त्यो खोलामा चाहिँ मेसिन लगाएको छु। यो हाम्रो करेसा बारी, आफ्नै करेसा बारीबाट उब्जाएको यो गोबी, बन्दगोबी, यो बन्दगोबी, यो गाँठगोबी, यो फुलगोबी सबै। यता पनि यो गोबीहरू, ब्रोकौली, के के गोबी छन् यता, हैन? अनि त्यो चाहिँ प्याजको बेर्ना, प्याजको बेर्ना चाहिँ अलिअलि उम्रिया छैन, अलि के केही पनि उम्रिया छैन। यो प्याजको बेर्ना यस्तो खाली छ। यो आफ्नै करेसा बारी हेर्नुहोस् साथीहरू, आफ्नै करेसा बारी। यता तोरी, यता यो सब, यो पुरै आफ्नै करेसा बारी हेर्नुहोस् है। आजभोलि टिकटकमा ट्रेन्ड भएको छ नि, आफ्नै करेसा बारीबाट उब्जाएको मिठो तितो मिठो के के घाँसपात खान्छन् नि त, के के खान्छन् हो त्यही होला। अनि यो हाम्रो करेसा बारीको पानी चार्ने नल्का, बोरिङभन्दा त कम छैन साथीहरू। खुट्टा धोइहालौँ हैन। सो अब चाहिँ म तपाईँहरूलाई हाम्रो मेसिन देखाउँछु है त साथीहरू। हाम्रो मेसिन ट्याक्रक्कै त्यहाँ रुखनिर छ राखेको। म अब यो हात खुट्टा धोइहालौँ हैन, अनि त्यसपछि म तपाईँहरूलाई देखाउँछु। अनि त्यो हेर्नुहोस्, पछाडिबाट हाम्रो घरको लुक्स त्यस्तो छ। मैले पछाडि झ्याल चाहिँ राख्न भनेको थिएन, किनभने पछाडि अर्कै डिजाइन मैले सोचेको थिएँ, तर सोचे जस्तो भएन। तैपनि ठिकै छ, मेरो लागि इनफ छ साथीहरू। सो अब जाऊँ है हाम्रो मेसिन हेर्न। So let's see, next क्लिपमा त्यहीँ भेटौँ है त। के छ साथीहरू?
मूँगफली खाँदै पानी चार्नुको मजै बेग्लै रहेछ के साथीहरू, मजै मूँगफली खाँदै। आहा, तर दाँतमा अर्कै चप्के हुन्छ, त्यति मात्रै हो। अनि आफ्नै तोरीबारी साथीहरू, आफ्नै तोरीबारी। तोरीबारीमा फेरि यहाँ आफ्नै मुसा लागेको रहेछ भन्ने हुन्छ। यहाँ छ यो पुरै मुसाको घर छ यता। अनि यो आफ्नै हल्दीको बारी साथीहरू, आफ्नै। यी मुसाको घर देख्नु भएको छ? यी मुसाको घर, यी नयाँ पुरै अघि, अहिले त सुकिसक्यो यो साथीहरू। हल्का बिहान आउने बेलामा भर्खर नयाँ थियो क्या। यो पुरानो अब यस्तो हुन्छ होइन, यो नयाँवाला यस्तो हुन्छ क्या। आफ्नै करेसाबारीमा यस्तो मुसा लागेछ नि, यस्तो यस्तो पुरै यो हल्दीभरिमा। अनि साथीहरू, मैले चाहिँ पम्पी सेट यहाँ तल खोलामा राखेको छु है। म तपाईँहरूलाई देखाउँछु खोलामा कहाँ राखेको छु भनेर होइन। टक्रक्क ए हेर्नुहोस् है साथीहरू, पम्प सेट मैले यहाँ राखेको छु, यो बाल्टी राखेको छु ताकि पाइप तल नमुच्कियोस् भनेर। अनि मेरो सेक्सन पाइप त कहाँ कहाँ छ, कहाँ छ सेक्सन पाइप? मेरो सेक्सन पाइप कहाँ छ साथीहरू? थाहै छैन, खोलामा डुबेछ। मैले यसमा पनि फुल ट्याङ्क गरेर कति बजे चलाएको भनेपछि 9-10 बजेदेखि चलाएको, अहिले त भर्खर 1 घन्टा हुन लागिसक्यो। अब 2-3 घन्टापछि यसलाई फेरि फुल ट्याङ्क गर्छु, फेरि जान्छ। लमसम 5-6 घन्टा चलाउनु पर्छ। 5-6 घन्टामा हाम्रो गहुँ चारेर भ्याइन्छ साथीहरू, होइन। अब चाहिँ 5-6 घन्टासम्म मेरो काम यतै खेत खेतै डुल्ने काम हुन्छ लगभग। अनि त्यसपछि अहिले त त्यहाँ मान्छे बितेको ठाउँबाट बुवा आइहाल्नुहुन्छ भनेपछि उहाँले हेर्नुहुन्छ खेतमा। मेरो काम यहाँ मेसिनतिर हेर्ने हुन्छ। अब उहाँ चाहिँ जानुभएको छ, त्यही भएर दुइटैतिर काम हेरिरहेको छु। अब उहाँ आएपछि सबै हुन्छ होइन साथीहरू। त म चाहिँ अब यताबाट हुँदै आफ्नो घर जाँदैछु साथीहरू। हे डन बनेगा डन। त साथीहरू होइन, यो के भन्छन् हाम्रो यो लिप्टिस, यो पुरै यो जुन देख्नु भएको छ नि यो तोरी, यो तोरीभरि पुरै यो डीमा के भन्छ नि लिप्टिस रोपेको थियौँ, तर भएन क्या, जति भयो त्यो यही हो। अनि यो चाहिँ यो सिसमको बुट्टा त आफै आफै उम्रिन्छ त हौ, जहाँ पनि आफै उम्रिन्छ। अनि यो देख्नुहुन्छ, यो बाख्रा पाल्ने मान्छेहरूले आउँछन्, घाँस काट्छन्, लग्छन्, कोही चोरेर लग्छन्, कोही सोधेर काट्छन्। काटेको काटै हो क्या, कसैलाई अब नकाट भन्न पनि मिलेन, आफ्नै आफन्तहरू आउँछन्, चोर्ने मान्छे त झन् को को। अनि यहाँ देख्न सक्नुहुन्छ साथीहरू, एउटा अरू सेक्सन पाइप यहाँ छ एकजनाको, फेरि त्यही अघि नै परालनिर चार्छन् भनेको त नि, हो, उहाँको एक सेक्सन पाइप यो, उहाँको मेसिन यी सबै। आजभोलि त सब हो क्या, होन्डा चलाउने होन्डा। त्यो पाइप त्यहाँबाट हुँदै यो खाल्टो हुँदै यसरी जान्छ। मैले भनेको छु, यो हाम्रो तोरीबारी चाहिँ मिचिनु भएन है, जति जे चलाऊ चलाऊ, तर तोरीबारी मिचिनु भएन। ल ठिकै छ साथीहरू होइन, उतादेखि घाम आयो, ल अब राम्रो देख्यो होला म। ल ठिकै छ साथीहरू, अब चाहिँ म घरतिर जान लाग्छु, हात खुट्टा धुन्छु, अनि फेरि त्यही पानी चरिरहेको ठाउँमा जान्छु होइन। अब तपाईँहरूलाई क्लिप म धेरै क्लिप किन हाल्ने, त्यही भएर अब एकैचोटि अर्को क्लिपमा भेटेपछि भिडियो इन्ड गरौँला होइन, किनभने म धेरै लामो भ्लग्स बनाउँदैन क्या। र म हिजो अस्तिको त्यही बजाजवाला सोरुममा गएको सर्भिसिङ गराउनलाई, त्यहाँ हल्का फुल्का भ्लग बनाएको छु। त्यो भ्लग्स तपाईँहरूले हेरिदिनु भयो, एकदमै खुसी लाग्यो। समथिङ त्यो अझै भ्यू जाँदैछ त्यसमा। अरूको लागि त 1K, 2K, 15, 16, 17 कति K हुन्छ, तिनीहरूको त्यो Kमा एकदमै खुसी लाग्छ होला। मलाई त 100 क्रस भएपछि पनि खुसी लाग्छ क्या साथीहरू। त्यसमा 100 क्रस भइसकेछ अनि 401 सब्सक्राइबर भइसकेछन्। त्यही भएर यस भन्छु बिस्तारै होइन, सबैलाई अचानक मिलेको प्रगतिले मान्छेलाई रास आउँदैन करे, त्यही भएर बिस्तारै प्रगति गर्नुपर्छ। तर जिन्दगीमा मलाई एक दिन यस्तो पैसा कमाउन मन छ नि, सुनेको छु कि पैसा धेरै कमाउने मान्छेको होइन, सबै आफ्नै हुन्छन् करे आफन्त। हामी जस्तो लफङ्गा बेरोजगार मान्छेको त को को भन्ने जस्तो हुन्छ क्या। ल ठिकै छ होइन, अब नेक्स्ट क्लिपमा भेटौँला है त साथीहरू।
सो साथीहरू हैन, अब यहाँ चाहिँ हाम्रो बुवा आइसक्नु भएको छ खेतमा। अनि अब लगभग हाम्रो त्यो लास्ट गरामा थोरै रहेछ पानी चार्नुपर्ने। अब चाहिँ म जान लाग्छु बन्द गर्न र अर्को ठाउँमा पानी चार्नु पर्यो हैन। अब चार्नुपर्ने यो दुईटा गरामा, यो एउटा अनि अगाडिको दुईटा गरामा हो पानी चार्नुपर्ने। ठ्याक्कै अब त्यसलाई बन्द नगरुन्जेलसम्म यत्रो लामो पाइपलाई कसरी खोल्ने, त्यही भएर मेसिन बन्द गर्छु अनि त्यसपछि पानी चार्ने हो यसमा। अनि मेरो लास्ट काम यही दुईटा गरा पानी चारेर फिनिस है त साथीहरू। सो let's see, next क्लिपमा भेटौँला हैन। अब राति पनि हुन लागिसक्यो, किनभने अहिले 4 बजिसकेको छ साथीहरू। म 9 बजीदेखि चार्दै चार्दै 4 बजिसक्यो है त। नेक्स्ट क्लिपमा भेटौँला। अब हेरो हेरो लर्को, हमन गाउँको दुई ठो हिरो रे, पुरा भिलेनस। एक ठो त यी हेर, the great खली वाला भिलेनस नि गर्ने।
दादागिरी।
कहाँ जाए तुरे जुत्ता उत्ता लगा के? सो हेलो साथीहरू, सन्चै हुनुहुन्छ? अब यो चाहिँ मेरो लास्ट क्लिप हुनेवाला छ, किनभने साथीहरू मैले हैन यो एउटा गरामा जुन दुईटा गरा चार्नु छ भनेको थिएँ नि, यो एउटा गरा, यो एउटा गरा पुरै फिनिस गरिसकेको छु लगभग। अब यो लास्ट छ हैन। यो चार्ने बित्तिकै मेसिन बन्द गर्छु। त्यहाँ राखेको अरू पाइप ऊ त्यहाँ राखेको छु हो, यो पाइपहरू घर लगेर राख्छु। अनि भोलि फेरि यताको सबमा चलाउनु पर्ने छ साथीहरू हैन। त त्यसैले अब यो भ्याउने बित्तिकै म बन्द गर्छु हैन। बन्द गर्ने बित्तिकै अब घर जानु पर्यो। यस्तो यो छ, यो फोहोर छ हैन, यो टक्क यो कपडा सपडा फोहोर छ, यो चेन्ज गर्नु पर्यो हैन, अर्को लाउनु पर्यो। अनि गाउँतिर घुम्न जानु पर्यो। अब मान्छे बिताएको ठाउँमा खै घुम्न जाने हुन्छ हुन्न। अनि जाडो पनि लाग्न सक्यो, अब राति पनि हुन्छ कि साथीहरू। यो भ्यान्जेलसम्म त ठिक्कको राति हुन्छ, त्यही भएर अब धेरै नचलाम हैन, धेरै पैसाको लोभ पनि गर्नुहुन्न गरे। त ठिकै छ, अब यति चलाएर चाहिँ म घर जान्छु। I hope तपाईँहरूलाई मेरो भिडियो राम्रो लाग्छ होला। यदि मेरो भिडियो राम्रो लाग्छ भने चाहिँ लाइक, कमेन्ट, सब्सक्राइब, सेयर सबै ठोक गरिदिनु होला हैन साथीहरू, र फुल सपोर्टको साथमा हैन, किनभने अब च्यानल बिस्तारै ग्रो हुँदैछ हैन। त केही खतरनाक, केही क्रेजी हैन, त्यस्तो त्यस्तो ल्याउनु पर्यो साथीहरू। ल अब ठिकै छ, आजको भ्लग्सलाई यहीँ खतम गरौँ। दिनभरि पानी चार्दै, खेत देखाउँदै, पम्पी सेट देखाउँदै, कुरा गर्दै मात्रै यो भ्लग बित्यो। आगामी आउँदो भ्लग्स चाहिँ अझै राम्रो हुनेवाला छ भन्ने पक्का विश्वासको साथमा आजको यो भ्लग्सलाई म यहीँ खतम गर्छु साथीहरू। Tata, bye bye, good night.